प्रालीको पहिलो निर्माण हो कान्छी र कान्छी टिमलाई सबैभन्दा पहिला म चिनाउँछु, त्यसपछि अन्य अतिथि महोदयहरूलाई सम्मान अभिव्यक्त गर्नेछु। कान्छीका कार्यकारी निर्माता रबिन खड्का, रबिनजी अगाडि आउनुहोला, किनकि लगानी बिना फिल्म बन्दैन। सबैभन्दा पहिला लगानीकर्ताहरूलाई चिनाउँ। काया फिल्म्स प्रालीको प्रस्तुति निर्माण कान्छी र कान्छीको कार्यकारी निर्माता रबिन खड्का, निर्माता स्वेता खड्का, शैलेश खड्का। खड्का खड्का नाम आइसकेपछि ढुक्क भएर यहाँहरूले बुझ्दा हुन्छ परिवार। दिदी भाइ हुनुहुन्छ निर्मातामा लगानी गर्नेमा। अब टिमलाई चिनाउँदै जान्छु। निर्देशक आकाश अधिकारी, लेखक यम थापा, विशेष अतिथि सङ्गीतकार शम्भुजित बास्कोटा। अतिथि सङ्गीतकारको रूपमा उहाँलाई हामीले यो चलचित्रमा सम्मान अभिव्यक्त गरेका छौँ। हजुरलाई म अगाडि आमन्त्रण गर्छु। कान्छी टिमलाई पहिला सरस्वती म चिनाउँदै जान्छु। सङ्गीतकारमा अर्जुन पोखरेल, राजनराज शिवाकोटी, तीन सङ्गीतकार हुनुहुन्छ यो चलचित्रमा। गायक गायिकामा अन्जु पन्त, धर्मेन्द्र चौहान, युवराज चौलागाई। म सबैलाई अगाडि बढाउन चाहन्छु। यो परिचय हो, चिन्जान हो। उहाँले विवाह गर्नु भएको छैन, उहाँको चाँडो विवाह होस्, म यो कामना पनि राख्छु। र यो मङ्सिरमा विज्ञापन पनि गरेँ मैले। मेरो साथी सन्दीप सापकोटा, चलचित्र पत्रकार सङ्घको अध्यक्ष, होनहार व्यक्ति, सबै कुरामा फिट हिट, तर विवाह नै भएको छैन। किन भएन म जान्दिनँ। आज विशेष दिन परेको छ, मलाई लाग्छ यो मङ्सिरमा भोज खान पाइन्छ। अब शुभकामना शुभेच्छाका लागि सन्दीपजी।
धन्यवाद नरेश, मेरो जीवनको विभिन्न पाटोको बारेमा उजागर गरिदिएको भए आजको दिनमा। सर्वप्रथम त आजको यस शुभ दिन कृष्ण जन्माष्टमीको अवसरमा यस चलचित्र कान्छीको शुभमूर्हत समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी पत्रकार साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु जन्माष्टमीको। र साथै चलचित्र कान्छी आजबाट फ्लोरमा जाँदैछ। तसर्थ यस चलचित्रका कलाकार दयाजी, त्यसै गरी श्वेताजी, निर्देशक आकाश अधिकारीजी लगायत सम्पूर्ण कास्ट एन्ड क्रुलाई चलचित्रको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्वेताजीको निर्माणमा यो हात हाल्नुभएको छ उहाँले यो फिल्मबाट। तसर्थ मलाई विश्वास छ चलचित्र पत्रकार सङ्घमा आबद्ध रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूले श्वेताजीको यो कदमलाई अवश्य पनि साथ र सहयोग गर्नुहुनेछ। र आज एक किसिमले हेर्दाखेरि कोहिनुरको सफलतापछि यो टिममा श्रीकृष्णजी एकदमै खड्किरहेको मैले महसुस गरेको छु। तर केही छैन, आज कृष्ण जन्माष्टमी श्रीकृष्णजीको यो अधुरोपनलाई पनि पदपूर्ति गरेको छ आजको दिनले। र श्रीकृष्णजी हामी माझ रहे पनि नरहे पनि श्वेताजीले चलचित्र निर्माणमा हात हाल्नुभएको छ। श्वेताजीलाई यो चलचित्रको क्षेत्रमा डोर्याउनका लागि अवश्य पनि कृष्णजी सारथी बनेर उहाँको पछि पछि जस्तो सुकै हिसाबबाट होस् उहाँलाई सहयोग गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि सम्पूर्ण कास्ट एन्ड क्रुलाई एकचोटि मेरो तर्फबाट र सम्पूर्ण चलचित्र पत्रकार सङ्घमा रहेका सदस्यहरूको तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।
कुराहरू धेरै छन्। अब माधव ऊर्जा बढाउनका लागि माहिर मान्छे, हिम्मत बढाउनका लागि माहिर मान्छे, यो चलचित्र क्षेत्रको एक होनहार निर्माता। अब छोटो शुभकामना शुभेच्छाका लागि आग्रह गर्छु।
धन्यवाद, नमस्कार। मेरो अग्रज चलचित्रकर्मी दाजुहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म कान्छी टिमलाई शुभकामना दिन चाहन्छु। अब कान्छी यसो नाम सुन्दाखेरि पहिला बनेको कान्छीको पार्ट 2 जस्तो लाग्छ है, यसो सुन्दाखेरि कान्छी 1 कान्छी 2 भने जस्तो है लाग्छ। र कान्छी म आज तपाईँको 50 वर्षको भएँ, म मेरो फिल्म क्षेत्र इतिहास र मैले फिल्म हेर्ने उसमा चाहिँ मलाई चाहिँ मन छुने नाम भनेको एउटा कान्छी हो, एउटा माइतीघर हो। अब त्यो कान्छीले भने पहिला बनेको कान्छीले चाहिँ मलाई धेरै मन छोएको थियो होइन। प्रकाश थापाले कि कसले उहाँ डाइरेक्सन गर्नुभएको थियो मलाई त्यति जानकारी छैन, अहिले आकाशले डाइरेक्सन गरिरहनु भएको छ। र कान्छीको रोल गर्नुभएको थियो हाम्रो शर्मिला मल्लले गर्नुभएको थियो, अहिले श्वेताजीले गर्नुभएको छ। कान्छी भने यस्तो एउटा क्यारेक्टर हो जो चञ्चले, एकदम हँसिली, एकदम त्यो क्यारेक्टर हो।
श्वेताजीको विगतका दिनहरू श्वेताजीले बिर्सेर अब कान्छीको क्यारेक्टरमा डुब्न आजदेखि म उहाँलाई अनुरोध गर्छु, कान्छी उहाँ चाहिँ एकदम तपाईँको कान्छीको जस्तो क्यारेक्टरमा हुनुहोस् र अहिलेदेखि नै कान्छीको जस्तो भनौँ क्यारेक्टरको लागि चाहिँ जोड दिनुहोस्। उहाँलाई चाहिँ जहिले पनि हाँसिरहेको देख्न चाहन्छु। कान्छी भनेको क्यारेक्टर त्यही भएको भएर उहाँलाई म अनुरोध गर्न चाहन्छु कि उहाँ कान्छी जस्तै क्यारेक्टरमा डुब्नुहोस्। हिजोको दिनमा शिव श्रेष्ठले कान्छीमा गर्नुभएको थियो, अहिले दयाजीले गरिरहनु भएको छ। त्यो पनि अब त्यो पहिला जुन चाहिँ कान्छीले चाहिँ एउटा नेपाली चलचित्रको इतिहासमा एउटा काँटो मारेको र व्यावसायिक एकदमै धेरै नै सफल चलचित्र भएको थियो। त्यसकै भनौँ त्योभन्दा पनि राम्रो आकाशजीले 50 करोडको व्यापार गर्छ भनेर बार बार भनिरहनु भएको छ मिडियाहरूमा होइन, त्यस्तो व्यापार गरोस्। र सङ्गीतमा पनि सङ्गीतकारहरूलाई पनि च्यालेन्जिङ छ। पहिला कान्छीको गीतहरू धेरै नै सङ्गीतमा धेरै नै राम्रो थियो होइन, धेरै नै समूहको सङ्गीतहरू थियो। त्यस्तै उहाँहरूलाई पनि च्यालेन्जिङ छ, उहाँहरूलाई पनि शुभकामना चाहन्छु। इन्टायर म कान्छी टिमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद मेरो व्यक्तिगत तर्फ र निर्माता सङ्घको तर्फबाट। धन्यवाद।
धन्यवाद नरेशजी। मेरा आदरणीय बुवालाई मैले आज यहीँ पाएको छु। मेरो बुवा श्वेताजीको मुवा पनि हुनुहुन्छ। रेस्पेक्टेड पर्सनहरूलाई म आदर गर्न चाहन्छु। त्यसको साथसाथै सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, आज यस कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेछ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेका थियौँ। उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले र हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। तिमी you have to come back for in film industry, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई। र आज उनी प्रड्युसरको रूपमा पनि हुँदैछन्। यो हाम्रो लागि खुसीको कुरा हो, इन्टायर फिल्म इन्डस्ट्रीको लागि। र म यसै गरी सम्पूर्ण मेरा टिम जसले पनि मलाई साथ दिँदै हुनुहुन्छ, कलाकार, टेक्निसियन, जति पनि प्रविधिकहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि नेम लिस्ट अघि नै भइसकेको छ। त्यसकारण म समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो। जस्तै अहिले पनि मलाई याद छ, कोहिनूरको एन्ड क्ल्यापमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा हामीले मुरेमा एन्ड क्ल्यापमा सबै टिम रोएका थियौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निसियनसँग म त्यही चाहन्छु, म र मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो। परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउँदैछौँ। त्यसै गरी जहिले पनि साथ दिँदै आउनु भएको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, पत्रकार, चलचित्र क्षेत्र र चलचित्र पत्रकार भनेको नङ र मासु हो। तपाईँहरूले नै हाम्रो क्रिएसन, हाम्रो एउटा आर्थिकको कुरा लगानी हुन्छ, जुन यो सिनेमालाई दर्शक समक्ष पुर्याइदिने ब्रिज भनेको तपाईँहरू हो। तपाईँबाट अलवेज आकाश अधिकारीले ठुलो एक्सपेक्टेसन राखेको छ र त्यसको लागि पनि तपाईँहरूलाई पूर्व गर्नुभएकोलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज यस कृष्ण जन्माष्टमीको दिनलाई हामीले साइड पारेर ल्याएका छौँ। अघि श्वेता नानीले भने जस्तै हो, देशमा यस्तो स्थिति घटिरहेछ, तर हामी हाम्रो पेसा हो, हामी यो कार्यलाई लिएर अगाडि बढ्न बाध्य छौँ, हामीले अगाडि बढ्नै पर्छ। त्यसको साथसाथै अघि श्वेताबाट एनाउन्स भएको 1,05,000 जुन श्वेताश्री फाउन्डेसन र कान्छी मुभीको तर्फबाट थियो, यसलाई प्रतिनिधित्व गर्दै चलचित्र निर्माता सङ्घले एउटा कोष गठन गरेर अगाडि बढ्नेछ। त्यसको लागि म आकाश अधिकारी, निर्देशक आकाश अधिकारीको तर्फबाट, निर्माता सङ्घको अध्यक्षको तर्फबाट म 25,000 रुपियाँ त्यस कोष चाहिँ म राख्न तयार छु। र त्यसको साथै मेरो एउटा आशाको ज्योति नेपाल भन्ने फाउन्डेसन छ, जसले बाढी यो भूकम्पको बेलामा ठुलो सेवा गरेको छ भन्ने सबैले मिडियाले पनि र जनताहरूले पनि यो कुराहरू भन्नुभएको थियो। त्यही संस्थाको तर्फबाट त्यसमा समिति छ, जुन सामान मगाइएको थियो बाहिरबाट, टेन्टहरू मगाइएको थियो बाहिरबाट, त्यसमा सामान छ जसमा सुशील पौडेल भाइ पनि हाम्रो त्यसको सदस्य हुनुहुन्छ।
त्यसै गरी प्रकाश सुवेदीजी हुनुहुन्थ्यो, त्यसै गरी करिश्माजी, बाबुराम दाहालजी, हामीहरू सब सदस्य थियौँ। हामीसँग त्यो टेन्ट बचेको छ, जुन त्यतिखेर ल्याएको टेन्ट हामीसँग केही बचेको छ, जुन टेन्टलाई चाहिँ के अरे यसले कसैले चाहिँ युज गरेर पनि फिर्ता गर्नु भएको छ। ठुलो एउटा 12 बाई 12 को टेन्ट छ, त्यो 6-8वटा जति टेन्ट छ त्यो म माधव वाग्लेजीलाई हस्तान्तरण गर्नेछु। त्यो टेन्ट र मसित रहेका कम्बलहरू लगभग 80-100 कम्बल होला, त्यो पनि म निर्माता सङ्घलाई हस्तान्तरण गर्छु। यति भन्दै सम्पूर्ण उपस्थितहरूलाई एकचोटि हाम्रो हौसला बढाउनको लागि जोरदार ताली बजाउनु होला भन्ने आशा गर्छु र तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद, thank you भन्दै कान्छी माघ 26 गते सिनेमा थिएटरमा मिल्को पनि दिन चाहन्छु। यही 2074 माघ 26 गते सिनेमा थिएटरमा फेरि हामी रमाइलोको साथ हेर्नेछौँ, भेट्नेछौँ। आजलाई बिदा, बाई बाई, लन्चमा भेटौँ। Thank you so much.
आदरणीय व्यक्तित्व मीर शाहज्यूबाट
कान्छी हामी सबैको लागि असाध्यै आत्मीय परियोजना हो। यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरपूर प्रयत्न गर्नुहुन्छ नै, यसमा कुनै सन्देह नै छैन। अहिलेका लागि यो चलचित्रको पूर्ण शुभकामनाको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आफ्नो भनाइलाई बिच माग्ने अनुमति चाहन्छु। कान्छीको पूर्ण सफलताको पूर्ण कामना। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व मीर शाहज्यूलाई। र म बसन्त श्रेष्ठज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। लेखक एम थापा हामीसँग हुनुहुन्छ। कस्तो फिल्म लेख्नु भएको छ उहाँले, छोटो कुरा मात्र।
उपस्थित सबैलाई मेरो नमस्कार। कान्छी नामबाटै थाहा हुन्छ माया, होइन? हामी जसलाई पनि कसैलाई माया गरेर बोलाउनु पऱ्यो भने कान्छी कान्छी भन्छौँ। र यो फिल्मको विशेष मलाई एकदमै खुसी लाग्नुको कारण के भने कोहिनूर मेरो पहिलो डेब्यू मुभी राइटरमा र त्यही टिमसँग म अहिले जोडिएर काम गर्दैछु। आकाश सर भन्छ नि, गुरु र बुवामा कसलाई ठुलो मान्ने? म चाहिँ भन्छु गुरु र बुवाको बिचमा कोही हुन्छ भने त्यो मेरो लागि आकाश अधिकारी सर। जसरी मैले कोहिनूरमा काम गर्दाखेरि जुन जोस जाँगर थियो त्यस्तै जोस जाँगर खुसीका साथ यसमा काम गरेको छु। र श्वेताजी मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन र अरू अरू सम्झनाहरू पनि हामीसँग छ। यससँगै हामीले सुकृति सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी हो। र जसरी यहाँहरूले पहिलेदेखि श्वेताजीलाई यो टिमलाई साथ दिँदै आउनु भएको छ र भविष्यमा पनि साथ पाइ नै रहनेछ भन्ने आशा गर्दै म विशेष फेरि एकचोटि आकाश सरलाई एकदमै मुटुदेखि सम्झिएर होइन नमन गर्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद स्क्रिप्ट राइटर एम थापाजीलाई। र मैले सम्झनुपर्ने, सम्मान गर्नुपर्ने नामहरू धेरै हुनुहुन्छ। म एकछिनमा त्यो नामलाई सम्मान गर्नेछु, उहाँहरूको शुभकामना पनि छोटो छोटो रूपमा राख्नेछु। तर अहिलेलाई कान्छी टिमका कुराहरू पहिलो प्राथमिकतामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि र समय र ठाउँ अनुकूल म चल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले म यो टिमसँग छु। अतिथि महोदयहरूलाई यो जानकारी गराउन चाहन्छु। र अबका लागि यो चलचित्रका लागि विशेष अतिथिको भूमिका सङ्गीतकारका लागि शम्भुजित बास्कोटा भन्ने बित्तिकै त्यो नाम, जुन नामले नेपाली गीत सङ्गीत र चलचित्रको क्षेत्रमा ठुलो टेवा पुर्याएको छ, यो सम्मानित नामलाई छोटो शुभकामना शुभेच्छाका लागि हार्दिक आग्रह गर्छु।
Thank you Naresh. नमस्कार। अब सर्वप्रथम त आज श्री कृष्ण अष्टमीको दिन यहाँहरू सबैलाई बधाई छ। पूर्वै श्री कृष्णको र आज श्री कृष्ण अष्टमी, मलाई गौरव लागेको छ। यो कान्छी टिमले मलाई, म अहिले पछिल्लो समयमा अलिकति आफ्नो सङ्गीतबाट आफ्नो अन्य कामको लागि व्यस्त भएको भएर त्यति भूमिका निर्वाह गरिरहेको थिइनँ, तर उहाँहरूले मलाई आफ्नो लामो समयदेखि यो टिमसँग म काम गर्दै आएको र मलाई चाहिँ एउटा सङ्गीतको लागि आग्रह गर्नुभयो र मलाई पनि यस टिमसँग एउटा आफ्नो आत्मीयता, एउटा भित्रदेखि आत्माबाट नै यो टिमसँग म चाहिँ बाँधिएको र भएकोले मैले यसमा एउटा विशेष त के भनौँ, सङ्गीतको सृजना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरू सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा चलचित्रलाई टेवा पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ। विशेषतः हामीले भन्दाखेरि यो कान्छी, अहिले भाइले पनि भन्नुभयो कान्छी चलचित्रको नाम अत्यन्त एउटा नेपाली समाजकै एउटा भनौँ भित्रपट्टि बाँधिएको नाम हो कान्छी, सबैको प्यारो नाम हो। श्वेताले यो भूमिकालाई अत्यन्त महत्त्वपूर्णको साथ निर्वाह गर्छन् भन्ने मैले ठुलो आशा पनि लिएको छु। र अब डाइरेक्टर आकाश अधिकारीको बारेमा भनिरहनु परेन, एउटा सफल निर्देशक हुनुहुन्छ र उहाँको इन्टायर टिमहरू आदरणीय मेरा मेरो पनि गुरु हुनुहुन्छ। अब सर बसन्त सरले त्यो गीतलाई अत्यन्तै प्रभावशाली बनाउनु हुनेछ। हाम्रो राई हाम्रो चाहिँ अहिलेको त होनार चाहिँ दैनिक राई चाहिँ हाम्रो चाहिँ भाइ चाहिँ त्यसमा अभिनय गर्दै हुनुहुन्छ। अर्का सङ्गीतकार भाइ हुनुहुन्छ, अहिलेको चर्चित अत्यन्तै लोकप्रिय सङ्गीतकार भाइ हुनुहुन्छ। त्यसपछि अर्को अर्जुन पोखरेल हुनुहुन्छ। अब वान डे वान किङ निल शाह यसमा हुनुहुन्छ। अब भाइले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ र यसमा इन्टायर टिमले कान्छीको टिमलाई चाहिँ एउटा आज कृष्ण अष्टमीको दिन कृष्ण जस्तै, त्यो श्री कृष्ण जस्तै, यो कृष्ण जस्तै भएर यसले सबै एउटा बजार भोलिको दिन चाहिँ यसले सफलता पाउनेछ भन्ने आशा राखेको छु। सम्पूर्ण हाम्रा सञ्चारकर्मी साथीहरूलाई, पत्रकारहरूलाई पनि म विशेष अनुरोध गर्दछु। यो एउटा सेन्टिमेन्टल छ यो फिल्मभित्रपट्टि एउटा भावना छ जो चाहिँ हाम्रा अत्यन्त मित्र भाइ श्रीकृष्णसँग जोडेको भावना छ र यसले सफल फिल्म दिँदै गएका छन् र त्यस्तै फिल्म यो बन्न जाओस् भन्ने मेरो शुभकामना म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
श्रीकृष्णजीले पनि बुवाको रूपमा सम्मान गर्ने व्यक्तित्व, श्वेताजीले पनि सोही रूपमा सम्मान गर्नुहुन्छ र बुवाको शुभ आशिष अहिले चलचित्रको यो कर्ममा क्षेत्रमा महत्त्वपूर्ण छ, संलग्न हुनुहुन्छ। छोटो शुभकामना शुभेच्छाका कुरा यहाँको।
नमस्ते सबैजना पत्रकार मित्रहरू, मिडियाको सबै मैले मान्नुपर्ने र मेरा समकालीन सबै बुवा उहाँलाई मेरो नमस्ते र कृष्ण जन्माष्टमीको शुभकामना। अब कान्छी फिल्मको कुरा गर्नुपर्दाखेरि धेरै एउटा ठुलो घटनापछि मेरो छोरी स्वेता खड्काको कमब्याक भएको छ। यो फिल्मले अवश्य सफलता हासिल गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी टिमले सक्दो बल मस्तिष्कले सक्दो भ्याएसम्म हामी राम्रो काम गर्ने कोसिस गर्छौँ र यहाँले यो फिल्मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद बसन्त श्रेष्ठज्यूलाई। अब म दयाहाङजीतिर आएँ। अब प्रज्वल भाइ काममा विश्वास गर्छन्, सबैजना काममै विश्वास गर्ने हो र उनको चाहना म राम्रो भूमिकामा देखिएको छु, हेरेपछि मूल्याङ्कन गर्नुहोस् भन्ने रहेको छ। त्यही भएर अब म दयातिर आएँ, दयाका कुरा चलचित्र कान्छीका लागि।
धन्यवाद नरेश भाइ। उपस्थित सञ्चारकर्मी साथीहरू र कान्छी टिमको तर्फबाट नमस्कार। कान्छी मेरो लागि विशेष चलचित्र हो, किनभनेदेखि जसरी जुन व्यक्तित्वहरूसँग मेरो नाम जोडिएको छ, अहिले मैले एउटा अनुभव गर्ने अवसर पाएको छु। यस्तो निर्दय हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएँ। शम्भुजित दाई हुनुहुन्छ यता, उहाँको सङ्गीतमा मैले यो पहिलोचोटि मौका पाएँ। बसन्त सर, यसरी आकाश दाई, यसरी अग्रजहरूसँग बसेर मैले काम गर्ने थोरै मात्रै मौका पाएको छु र यो मेरो लागि एकदमै सौभाग्य हो। यो टिममा मलाई पनि राखिदिनु भएको गरेर श्वेताजी, आकाश दाईप्रति आभारी छु। र अनेक काम, कान्छीको काम हामी हप्ता दिनभित्रदेखि हामी यसको काममा हामी हुन्छौँ। त्यति बेला मलाई लाग्छ हामीले सोचेको जस्तो अथवा हामी सबैजना इमान्दार भएर हाम्रो कामप्रति विश्वासका साथ हामी काम गर्छौँ। हामी जहिले पनि इमान्दार भएर हामी काम गर्छौँ भनिरहेका छौँ र यसमा पनि मैले आफू इमान्दार भएर मैले काम गर्ने कोसिस गर्दैछु। र पछिल्लो समय जो प्रदर्शनको समयसम्म तपाईँहरूको साथ सहयोगको लागि पनि अनुरोध गर्छु। यति भन्दै धन्यवाद।
धन्यवाद दयाजीलाई। अब श्वेताजीलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
दाइ नमस्कार, उपस्थित सबैजनालाई, यहाँ सबै अग्रजहरू हुनुहुन्छ। यो इन्डस्ट्रीलाई कन्टिन्यू दिएर आफ्नो अमूल्य समय दिएर आजसम्म योगदान दिइराख्नुहुने सम्पूर्ण अग्रजहरू मेरो अगाडि हुनुहुन्छ, निर्माताज्यूहरू हुनुहुन्छ, मेरो बाबा, मैले बाबा भन्ने दुईजना व्यक्ति, मिहिर शाह, उहाँले मलाई छोरी मान्नुहुन्छ, मुभीमा पनि छोरीकै भूमिकामा छु। अनि मलाई कर्म दिने, फेरि पनि म पहिलाको श्वेता होइन, मरिसकेको थिएँ जस्तो लाग्थ्यो, आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यति धेरैजनाको यस्तै साथ पाउँछु, भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु। यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ, यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु। कोसिस गरेको छु मनले स्क्रिप्टको लागि, हाम्रो यो मुभी मेकिङको लागि। फेरि दादाले पहिल्यैदेखि भन्नुहुन्थ्यो हाम्रो यो काम कन्टिन्यू हुन्छ, मेरो श्रीमानको कामलाई पनि मैले निरन्तरता दिन चाहेँ। फेरि पनि मेरो दर्शक तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, यो तपाईँहरूकै इच्छा हो। मेरो शुभचिन्तक, मेरो सबैजना साथीभाइहरू, वेलविसर, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ, उहाँहरूप्रति पनि आभारी छु। यो कामलाई हातमा हात दिएर, साथ दिएर, मलाई आशीर्वाद दिएर, मेरो बहिनी भनेर मलाई सधैँ एउटा मायालु नामले बोलाउनुहुन्छ आकाश सर, नानी भनेर मेरो कामलाई एक्सेप्ट गर्नुभयो, आकाश सरप्रति आभारी छु। सङ्गजीत सरसँग आभारी छु। त्यसै गरी व्यस्त हुनुहुन्छ अहिलेको बेस्ट डाइरेक्टर हाम्रो राजन दाई, उहाँले सबैभन्दा ठुलो कुरा मैले जो जसलाई काम गर्थेँ र जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने जो कल्पना गर्थेँ सबैजनासँग काम गर्ने इच्छा थियो। धेरैजनाले मलाई अफर पनि गर्नुभएको थियो। यहाँबाट सरी भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्टमा अहिले नै म सक्षम भइनँ कामको लागि र आफ्नै कान्छी सब बनेर यो अगाडि बढ्दा मलाई सहर्ष स्वीकार गर्ने सम्पूर्ण कलाकार team, direction team, technician team, हाम्रो पुरे दाई, दया दाई, यहाँ सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके भन्नुभएको थियो। आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइम निकाल्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लागेको थिएन म यसरी तपाईँहरूको अगाडि आज धेरै नर्भस भएको छु। मैले अघि पनि एक्सक्युज मागिसकेँ। भगवान् अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो। तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु, मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्। कान्छी म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने प्रस्तुति बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु। आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गर्ने कोसिस गर्नेछु। यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो भने अझ धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। दुःखमा छौँ, नेपाल प्राकृतिक प्रकोपले गुज्रिरहेको छ, यहाँहरू सबैलाई पनि लागिरहेको होला, फेसबुक हेर्नै नसकिनेछ, भिडियो र त्यहाँको स्ट्याटसले रोइरहेको थिएँ। बिहान पनि एकदम हर्ट भएको थियो मलाई। कान्छी आज त्यो दिनमा पनि हामी काम सुरुवात गर्दैछौँ। साथै जो जो आज प्राकृतिक प्रकोपमा बाढीमा परेर जसले आफ्नो सन्तान गुमाउनु भएको छ, फ्यामिली गुमाउनु भएको छ, जुन मर्नु र बाँच्नुको अवस्थामा सर्भाइभ गर्नु भएको छ, उहाँहरूको लागि पनि म यहाँबाट प्रे गर्न चाहन्छु। अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ। अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको टिमबाट, श्वेता श्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गरौँ, फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही बेलामा हाम्रो होल टिम अघि नै छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ। ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू, म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सधैँ कान्छी, कति ठुलो भए पनि सानो कान्छी पुच्ची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो दिनेशजी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद। Thank you.